बिजुली, बत्ती, यातायात सबै पूर्वाधारको कुरा सिमानाका जनतालाई छुट्टै चाहिँ बजेट छुट्याएर गर्नुपर्छ। यदि त्यसरी सरकारले त्यो नीति ल्याउने होइन भने हाम्रो सिमानामा बस्ने जनताले नेपाल सरकारबाट पनि अवहेलित हुनुपर्ने अनि छिमेकी देशबाट पनि पीडित हुनुपर्ने। त्यसकारण हामी के भन्न चाहन्छौँ भने देशका चीनसँग जोडिएका सिमानाहरूमा, भारतसँग जोडिएका सिमानाहरूमा जो हाम्रा सिमानामा बस्ने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको विशेष सिमानामा संरक्षण कार्यक्रम मात्र होइन, सिमानामा जनताको जीवनस्तर माथि उठाउनका निमित्त छुट्टै नीति र कार्यक्रम नेपाल सरकारले गर्नुपर्छ। यदि त्यो गर्यो भने स्वाभाविक रूपमा जनताले, त्यो भेगको जनताले सिमानाको सुरक्षा गरेको छ र त्यसको चाहिँ जीवनस्तर माथि उठाउन त्यो तपाईँहरूलाई थाहा छ। त्यसो भएको हुनाले अहिले हामीले देशव्यापी रूपमा यो जनसम्बन्ध विस्तार अभियान भनेको राष्ट्रियताको अभियान पनि हो, सीमा संरक्षणको अभियान पनि हो, सिमानामा रहेका जनताको अधिकारको ग्यारेन्टी गर्नका निमित्त एउटा भत्काउने अभियान पनि हो। हामी यही अभियान लिएर तपाईँहरूको माझमा आएका छौँ। र यति मात्र होइन, अहिले सरकारमा भएका पार्टीहरूको धन्दा भनेको के छ भने कसरी चाहिँ कमिसन खाने, कसरी चाहिँ पैसा कमाउने, कसरी लुट मचाउने भन्ने उनीहरूको धन्दा। मान्छेहरूले भन्छन् यहाँ अहिले मेडिकल कलेजहरू खुलेका छन्, विश्वविद्यालय खोलेका छन्, अस्पताल खुलेका छन्, तर त्यो हाम्रा लागि खुलेका छन्, त्यो त हाम्रा लागि खुलेका छैनन्। मेडिकल हाम्रा छोराहरूले, छोराछोरीहरूले राम्रो डिभिजन पास गरे भने पनि हामीले डाक्टर पढाउन सक्दैनौँ। किन सक्दैनौँ? हामीसँग 60 लाख रुपियाँ छैन, त्यस कारण हामीले गर्न सक्दैनौँ। मेडिकल कलेज छ त उनीहरूका निमित्त छ, जनताका निमित्त त छैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने जनताको निमित्त निःशुल्क रूपमा डाक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, वकिलहरू उत्पादन गर्ने दायित्व सरकारको हो। त्यसकारण राम्रो मान्छेहरूलाई, अध्ययन गर्ने मान्छेहरूलाई त्यसको ग्यारेन्टी सरकारले गर्नुपर्छ। हामी त्यो व्यवस्थाका निमित्त, त्यो प्रकारको कानुनका निमित्त, त्यो प्रकारको सरकारको तय निर्माण गर्नका निमित्त यो चेतनाको अभियान हामी देशव्यापी रूपमा सञ्चालन गर्दैछौँ। अब अर्को कुरो यहाँलाई थाहा छ, अहिले गाउँमा हामीले तरकारी लाउँछौँ, भैँसी पाल्छौँ, गाई पाल्छौँ, बाख्रा पाल्छौँ, तर हामीलाई किसानलाई पाउने अनुदान स्थानीय तहबाट, प्रदेशबाट, सरकारबाट किसानलाई पाउने अनुदान झोलामा बाख्रा पाल्नेहरूले खाइरहेको छ वा काङ्ग्रेस एमालेका मान्छेहरूले, कार्यकर्ताहरूले कागज मिलाएर खाइरहेको छ। वास्तविक किसानले त्यो पाएको छैन। मलमा अनुदान मिल्छ, त्यो पनि किसानले पाइरहेको छैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो बेतिथि, यो भ्रष्टाचार विरुद्धको अभियान पनि यो हो। र त्यसका साथै यहाँलाई थाहा छ, अहिले मिटर ब्याजीहरू 1 लाख रुपियाँ ऋण लियो भने 5 लाखको तमसुक, 5 लाख रुपियाँ ऋण लियो भने 50 लाखको घर र जग्गा राजीनामा, दृष्टिबन्धक वा छिनुवा राजीनामा। हामीले छिनुवा राजीनामा लिन्छ, 5 लाख रुपियाँ ऋण लिन्छौँ, 50 लाखको घर र जग्गा छिनुवा राजीनामा गर्छ। त्यो जग्गा 5 लाखको 10 लाख तिरिसक्दाखेरि पनि हामीले त्यो जग्गा फिर्ता पाउँदैनौँ। मिटर ब्याजीहरूले 1 लाखको 5 लाख रुपियाँ तिर्दाखेरि पनि ऋण बिना चुक्ता भएको हुँदैन। र यसरी मिटर ब्याजीहरूले जनतालाई सताइरहेको। त्यति मात्र होइन, अहिले वित्तीय संस्था लघुवित्तहरू गाउँमा महिला समूहहरू बनाएका छन्। एउटा महिला दिदीबहिनीले 1.5 लाख रुपियाँ ऋण निकाल्यो भने 15 जनाले त्यसको जमानत गर्छ। उनले तिरेन भने अरू महिला दिदीबहिनीहरूको बाख्रा, घरको भाँडाकुँडा, फ्रिज, बङ्गुर, गरगहना लुटेर सरकारीले वित्तीय संस्थाहरूले लिन्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो लुटको धन्दा हो। त्यति मात्र होइन, हामीले यहाँ व्यापार गर्छौँ, घर लगाएका छौँ, गाडी किनेका छौँ, मोटरसाइकल किनेका छौँ, रिक्सा किनेका छौँ।
यो हामीले ब्याङ्कबाट ऋण लिएको, हामीले ऋण लिँदाखेरि 8%मा दिन्छ, तिर्नु पर्यो भने 18%, 36% हामीले तिर्न
पानी खाएर फेरि सामान्य म सुत्दै हुन्छु। लिनु एकछिन पालो पालो गरौँ दुई भाइले है।
5 लाख ऋण लियो भने 50 लाखको घर जग्गा ब्याङ्कले लिलाम गरेको, ब्याङ्कले लिलाम गर्छ, जफत गर्छ।
यहाँ फिनिसमा नदाब्नु होला फेरि, फिनिसमा दाब्यो भने।
र यो ब्याङ्क, यो वित्तीय संस्था, यो सहकारी, तपाईँहरूले सुन्नुभएको छ, सहकारीमा बचत गरेको हाम्रो पैसा फिर्ता गरेनन् सहकारीले, सरकारले पनि फिर्ता गरेनन्। कैयौँ मान्छे के भन्छन् भने यो क्रान्तिकारी कम्युनिस्ट पार्टी त सानो पार्टी, हामी भन्छौँ हात्ती पार्टी भन्नेहरू जनताले बचत गरेको पैसा किन फिर्ता गरेनन् उनीहरूले? के का लागि हो हात्ती पार्टी चाहिने? के का लागि हो सरकार चाहिने? जुन सरकारले जनताको जीवनको रक्षा गर्न सक्दैन, बचत पनि फिर्ता गर्न सक्दैन, त्यो सरकारको के काम हो? त्यसकारण के हो भने अहिलेका काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरूले सहकारी चलाएका छन्, वित्तीय संस्था चलाएका छन्, बैंक चलाएका छन्। उनीहरूले चलाएको कारणले अहिले जति लुट मचाए पनि उनीहरूलाई छुट छ। त्यसकारण हामी यो दलाल संसदीय व्यवस्थाका विरुद्ध यो अभियान सञ्चालन गरेका हौँ। न्यायको पक्षमा, पीडितहरूको पक्षमा यो अभियान सञ्चालन गरेका हौँ। अहिले साहुहरूले यातना दिएको कारणले, उनीहरूलाई मानसिक भौतिक रूपमा यातना दिएको कारणले एक दिनमा 17 जना मान्छेले आत्महत्या गरेको छ। माओवादी जनयुद्धको बेला 17,000 मान्छे मार्यो, 17,000 मान्छे मर्यो भनेर आरोप लगाउने काङ्ग्रेस, एमाले, माओवादीहरू, उनीहरूको सरकारले उनीहरूको व्यवस्थाका कारणले अहिले एक दिनमा 17 जना मान्छेले आत्महत्या गरेको छ। एक वर्षमा 7,000 भन्दा बढी मान्छेले आत्महत्या गर्छन्। 10 वर्षको हिसाब गर्ने हो भने 70,000 भन्दा बढी मान्छेले आत्महत्या गर्दैछन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादी केन्द्रले लिनुपर्छ। र हामी यो भन्न आइरहेका छौँ। त्यसकारण यिनीहरूको चाहिँ यो लुटको व्यवस्था, लुटको धन्दाका विरुद्ध हामीले जनसम्बन्ध अभियान सञ्चालन गरेका छौँ। त्यसकारण सबै पीडित न्यायप्रेमी जनसमुदायहरू हाम्रो अभियानसँग जोडिनुहोस्, हामी यही अनुरोध गर्न आइरहेका छौँ। त्यति मात्र होइन, यहाँलाई थाहा छ, सहकारी ठगीका नाममा नेकपा एमालेको माननीय इच्छाराम तामाङ जेलमा, माओवादीको केन्द्रको नेताको छोरो, पासाङको छोरो दिपेश गुरुङ अहिले जेलमा, घन्टीको नेता रवि लामिछाने अहिले जेलमा, नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङकी श्रीमती सहकारीको पैसा ठगेको कारणले अहिले विदेशमा छ, नक्कली सम्बन्ध विच्छेद गरेका। सहकारीका ठग को? यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादी केन्द्रका मान्छे। त्यसकारण हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले भोट दिएका कारणले काङ्ग्रेस तपाईँहरूको पार्टी हुँदैन, भोट दिएका कारणले माओवादी केन्द्र तपाईँहरूको पार्टी हुँदैन, भोट दिएका कारणले एमाले तपाईँहरूको पार्टी हुँदैन। केही दिन पहिले तपाईँहरूले सुन्नुभयो, सबैले केही महिना पहिले काठमाडौँमा मिनराज गुरुङले नेकपा एमालेलाई 10 रोपनी जग्गा दान दियो। 10 रोपनी जग्गा काठमाडौँको 128 करोड रुपियाँ हुन्छ त्यसको, 128 करोड रुपियाँको मूल्य हुन्छ त्यसको। उसले त्यति मात्र भनेन, उसले एमालेको हेडक्वार्टर केन्द्रीय कार्यालय म स्वयंले बनाइदिन्छु भनेर भनेको। अब एमालेका मान्छेहरूको लेबी चाहिँदैन, एमालेलाई पार्टी अफिसका लागि सहयोग चाहिँदैन, अरू कसैले सहयोग गर्दैन, मिनबहादुर गुरुङले बनाइदिएको छ। अब भन्नुहोस्, अब नेकपा एमाले केपी ओली र मिनबहादुरको पार्टनरसिप प्रणालीको रूपमा सञ्चालन भएको यही जिल्लाको हो जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेसको माननीय विनोद चौधरी, उनले ऊ व्यापारी पनि हो, नेपाली काङ्ग्रेसको नेता पनि हो। अब काङ्ग्रेस बीपीको काङ्ग्रेस रहेन, बीपीको सिद्धान्तमा रहेन काङ्ग्रेस। काङ्ग्रेस शेरबहादुर देउपा, धनराज गुरुङ, धनराज गुरुङकी श्रीमती, शेरबहादुरकी श्रीमती र विनोद चौधरीको काङ्ग्रेस भयो। त्यसकारण हामी यो भन्न चाहन्छौँ, काङ्ग्रेसमा भएका राम्रा मान्छेहरू देशभक्तहरू, भ्रष्टाचारको विरोध गर्न चाहने मान्छेहरू अब यो हाम्रो जनसम्बन्ध अभियानमा जोडिनु। त्यति मात्र होइन, तपाईहरूले केही वर्ष अगाडि अजय सुमार्गीको विदेशबाट पैसा आयो, त्यो पैसाको स्रोत खुलेन, स्रोत नखुलेको कारणले राष्ट्र ब्याङ्कले त्यसको पैसा रोक्का गरिदियो। त्यति बेलाको मुसो मन्त्री जनार्दन शर्मा अर्थमन्त्री थियो, उसले उसको पैसा फुकुवा गरिदियो। अब माओवादी केन्द्र जनताको पार्टी रहेन, माओवादी केन्द्र जनार्दन शर्मा, प्रचण्ड र अजय सुमार्गीको पार्टनरसिप प्रणाली भएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने यहाँ काङ्ग्रेस, माओवादी, एमालेका राम्रा मान्छेहरू देशभक्त हुनुहुन्छ भने यो जनसम्बन्ध अभियानमा जोड्नुहोस्। अब तपाईँहरूको पार्टी त्यो रहेन, हामी त्यही कुरा तपाईँहरूलाई बताउन आएका छौँ। र यहाँलाई थाहा छ, हामीले ब्याङ्कमा ऋण निकाल्न गयौँ भने हामीलाई ब्याङ्कले ऋण दिँदैन, किसानहरूलाई ऋण दिँदैन। हामीले थोरै धितोभन्दा धितो राख्यौँ भने पनि उसले ऋण दिँदैन। तर कृषि विकास ब्याङ्क जो किसानलाई ऋण दिनका निमित्त स्थापना भएको हो, त्यसले एक वर्षमा 63 करोड रुपियाँ मुनाफा कमाउँछ। नबिल ब्याङ्क भन्ने छ, नबिल ब्याङ्कको मालिक विनोद चौधरी पनि एउटा हो। उनले एक वर्षमा 5 अर्ब 43 करोड रुपियाँ चाहिँ मुनाफा कमाउँछ। कहाँबाट कमाउँछ? मैले सुरुमै भने, हामीले राखेको घर, जग्गा, धितो आफै लिलाम गर्छ, आफै सकार गर्छ, आफैले सकार गर्न नपायो भने बिचौलिया लिएर आउँछ। यसरी लुटेको जनताको लुटेको धन्दाबाट उनीहरूले अरब रुपियाँ उनीहरूले कमाउँछ र अरबौं रुपियाँ उनीहरूले कमाएको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने त्यति मात्र होइन, प्राइभेट ब्याङ्कका सिओहरूले एक वर्षमा 5 लाखदेखि 10 लाख रुपियाँ तलब खान्छ। नेपाल सरकारको मुख्य सचिवले करिब 85,000 मात्रै खान्छ, तर प्राइभेट ब्याङ्कका चाहिँ सिओहरूले 5 लाखदेखि 10 लाख रुपियाँ तलब खान्छ। कहाँबाट खान्छ? यही जनताको सम्पत्ति लुटबाट खान्छ। त्यसकारण हामी यो दलाल व्यवस्था जनताको व्यवस्था होइन, यो व्यवस्था मजदुर किसानको व्यवस्था होइन। त्यसकारण हामी यो भन्न चाहन्छौँ, मजदुर किसानको व्यवस्थाका निमित्त तपाईँहरू यो अभियानसँग जोडिनुहोस्। मैले सुरुमै भने, हाम्रा छोराछोरीहरूले अध्ययन गरेर मात्र हुँदैन, हामीसँग 60 लाख रुपियाँ भयो मात्र हामीले डक्टर पढाउन सक्छौँ। तपाईँहरू यही चाहनुहुन्छ। हामी यो भन्छौँ, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ। हामीले उपचार बिरामी भयो भने हामीले उपचार गर्न पाउँदैनौँ। बिरामीलाई प्राइभेट ब्याङ्क, बिरामीलाई प्राइभेट अस्पतालले अपहरण गरेर राख्छ, पैसा छुट्टा नहुन्जेलसम्म लास पनि दिँदैन। यसका विरुद्ध, यो व्यवस्थाका विरुद्ध हामी देशव्यापी रूपमा अहिले आइरहेका छौँ। त्यसकारण हामी यो भन्न चाहन्छौँ, अब अहिले कैयौँ मान्छेहरूले के भन्छन् भने राजा हो देश बचाऊ, राजाले देश बचाउँदैन। जुन राजाले आफ्ना दाई भाइ भाउजू भतिजाहरूलाई बचाउन सकेन उसले देश बचाउन सक्दैन। र अहिले भएका कोशी गण्डकी सम्झौता, महाकाली सम्झौता, जति राष्ट्रघाती सम्झौता भएका छन्, कालापानी भारतीय सेना बसेको छ, त्यो राजाकै पाला बसेको छ। त्यसकारण हामी यो भन्न चाहन्छौँ, अब प्रतिगामीहरूले चाहिँ का विरुद्ध हामी सबै जनताले चाहिँ एकजुट भएर जान जरुरी छ। त्यसकारण हामी सबैलाई के आग्रह गर्न चाहन्छौँ भने यहाँहरू सबैले हाम्रो यो जनसम्बन्ध विस्तार अभियानमा जोडिएर एउटा जनपक्षीय आन्दोलन किसान मजदुरको राज्य व्यवस्था ल्याउनका निमित्त हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै मैले आफ्ना कुरा टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद।
फिनिस।
यहाँ।